होशेको पुस्तक अध्याय 10। इजरायल फिजिरहेको दाखको बोट थियो। त्यसले त आफ्नै लागि फल फलायो। फलहरूको संख्या बढ्दै गए अनुसार त्यसले आफ्ना वेदीहरूको संख्या बढायो। आफ्नो देशको उन्नति अनुसार त्यसले आफ्ना चोखा ढुङ्गाहरू सिँगार्यो। तिनीहरूको हृदय छली छ। अब तिनीहरूले आफ्नो दोषको दण्ड भोग्नै पर्छ। परमप्रभुले तिनीहरूका वेदीहरू नाश गर्नुहुनेछ, तिनीहरूका चोखा ढुङ्गाहरू नाश गरिदिनुहुन्छ। तब तिनीहरूले भन्नेछन्, हाम्रो राजा छैन, किनभने हामीले परमप्रभुको आदर गरेनौँ। यदि हाम्रा निम्ति राजा भए पनि उनले हाम्रा निम्ति के गर्न सक्थे र? तिनीहरूले धेरै प्रतिज्ञा गर्छन्, झुटा कसम खान्छन् र करारहरू बाँध्छन्। यसै कारण हलो जोतेको भूमिमा विषालु झार उम्रे झैँ न्यायका मुद्दाहरू बढ्छन्। सामरियामा बस्ने मानिसहरू बेथ आवनका बाछाको मूर्तिको लागि डराउँछन्। त्यसका प्रजाले त्यसको निम्ति शोक गर्नेछन् र त्यसका मूर्ति पूजक पुजारीहरू जसले त्यसको गौरवमा रमाहट गरेथे तिनीहरूले विलाप गर्नेछन्, किनभने त्यो तिनीहरूबाट प्रवासमा लगिएको छ। ठुला राजाको सौगात स्वरूप त्यो असुरमा लगिनेछ। एफ्राइम लाजमा पारिनेछ। इजरायल चाहिँ आफ्नै काठका मूर्तिदेखि लज्जित हुनेछ। सामरिया र त्यसका राजा चाहिँ पानीमाथि बग्ने काठको टुक्रा झैँ बगिजानेछन्। इजरायलको पाप अर्थात् दुष्टताका अलगा अलगा ठाउँहरू नष्ट हुनेछन्। तिनका वेदीहरूमा काँडा र सिउँडीहरूले ढाक्नेछन्। तब तिनीहरूले पहाडहरूलाई भन्नेछन्, हामीलाई छोप, अनि डाँडाहरूलाई भन्नेछन्, हामी माथि खस। हे इजरायल, गिबाको समयदेखि तैँले पाप गर्न सुरु गरिस् र अझै त्यसमा लागिरहेको छस्। दुष्ट काम गर्नेहरूका विरुद्धमा लडाइँले के गिबामा तिनीहरूलाई भेटाएनन्? जब मेरो इच्छा हुन्छ म तिनीहरूलाई दण्ड दिनेछु। तिनीहरूको दोब्बर अधर्मको निम्ति जाति जातिहरूलाई बाँध्न तिनीहरू भेला हुनेछन्। एफ्राइम चाहिँ दाइँ गर्दा रमाउने सधाएकी कोरली हो। यसकारण त्यसको सुन्दर काँधमा म जुवा हालिदिनेछु। म एफ्राइमलाई हाँक्नेछु। यहुदाले हलो जोत्नु पर्नेछ र याकुबले डल्लाहरू फोर्नु पर्नेछ। आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुको प्रेमको कटनी गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। तर तिमीहरूले त अधर्म रोपेका छौ, तिमीहरूले दुष्टताको कटनी गरेका छौ, तिमीहरूले छलको फल खाएका छौ। तिमीहरूले आफ्नै शक्तिमाथि भर परेका र आफ्नै योद्धाहरूमा भर परेका हुनाले तिमीहरूका प्रजाको विरुद्धमा युद्धको गर्जन उठ्नेछ र लडाइँमा सलमनले बेथ आर्बेललाई नाश गरे झैँ तिमीहरूका सबै गढीहरू नाश गरिनेछन्। जुन समयमा आमाहरू आफ्ना नानीहरू सँगसँगै टुक्रै टुक्रा पारिए, यसरी हे बेथेल हो, तिमीहरूको अत्यन्त दुष्टताले गर्दा त्यो आइपर्नेछ। त्यस दिनको उज्यालो हुँदा इजरायलका राजालाई बिल्कुलै सर्वनाश गरिनेछ।